नमस्कार, म बसन्त पोखरेल, नागरिक शक्ति नेपालको कपिलवस्तु जिल्ला संयोजक तथा केन्द्रीय सदस्य। म आज यहाँहरूसँग राजा कि राष्टपति, अहिले यो बहस पनि सुरु भएको छ हाम्रो देशमा। पछिल्लो समयमा जुन दुर्घटना भयो त्यो दुर्घटना पश्चात यो बहस सुरु भएको हो। हामी कहाँ कस्तो भयो भन्दा न राजा सबैको साझा हुन सके, न राष्टपति सबैको हुन सके। मैले भन्न खोजेको के भने मेचीदेखि महाकाली, हिमालदेखि तराईसम्म बस्ने सबै नेपालीले सर्वस्वीकार्य हुने गरी न राजा बस्न सके, न त्यसै गरी राष्ट्रपति बस्न सके। एउटा भनाइ छ, राजा सबैको साझा। हिजोका दिनमा राजा सबैको साझा भएका थिएनन्, यो सत्य हो, यो स्वीकार्न सक्नुपर्छ। त्यसै कारणले गर्दाखेरि 62-63मा सडकमा राजा विरोधी आन्दोलनहरू भए। विदेशी शक्ति, विशेष गरी डिप स्टेट, म एक दिन यो डिप स्टेट भने के हो यो विषयमा पनि बताउने छु र आज सर्टकटमा मात्रै भन्दछु। डिप स्टेट भनेको के हो भन्दा यो संसारका सबै देशहरूमा छ। आज संसारभरि जुन लडाइँ चलेको छ यो डिप स्टेट र फ्रन्ट स्टेट। हामीले बाहिरबाट सरसर्ती हेर्दाखेरि अहिलेको परिस्थितिमा सुशीला कार्की प्रधानमन्त्री भएर नेपालको सरकार चलाए जस्तो देखिए तापनि अदृश्य शक्ति छ एउटा भित्रबाट चलाउने, त्यसलाई डिप स्टेट भनिन्छ। हिजोको दिनमा केपी ओली हुँदा पनि त्यही थियो, शेरबहादुर हुँदा पनि त्यही थियो, प्रचण्ड हुँदा पनि त्यही थियो। त्योभन्दा अझ अगाडि फर्केर जाने हो भने सुशील कोइराला, गिरिजाप्रसाद कोइराला 46 सालपछि जति जति र जो जो जस्ता जस्ता अनुहारका मान्छेहरू नेपालको बालुवाटारको कुर्सीमा गएर बसे पनि पछाडिबाट शासन सत्ता डिप स्टेटले नै चलाएको थियो। हामी भन्ने गर्छौँ नि, सरकार एउटाको छ तर अर्कैले चलाइरहेछ भन्छौँ, त्यही अर्कै भनेको चाहिँ डिप स्टेट हो। अब विषयमै फर्कौँ। राजाको विषयमा के भयो भने राजा सबै नेपालीहरूको हुन सकेनन् हिजोका दिनमा र आज पनि त्यही नै छ स्थिति। यो कुरा एउटा अन्तर्वार्तामा पूर्व युवराज पारस शाहले स्वीकारेका पनि छन्। उनले के भनेर स्वीकारेका छन् भन्दाखेरि हामीहरू एउटा सीमित घेराबन्दीभित्र पर्यौँ अथवा घेरामा बस्यौँ। हामीलाई जसले घेरे वरिपरिबाट उनीहरूले जे जे भन्यो हामीले त्यसलाई मान्यौँ, त्यसैलाई पत्यायौँ, त्यही होला भन् ठान्यौँ। तर देशको बाहिरको परिवेश, बाहिरको अवस्था, आम नेपालीको अवस्था अर्कै रहेछ भन्ने कुरा हामीले देख्न सकेनौँ। त्यो घेराभन्दा बाहिर हामी निस्कन सकेनौँ भनेर स्वीकारेका पनि छन्। पञ्चायत ढलेपछि बहुदल आयो। बहुदल आउनुमा पनि सबभन्दा ठुलो हात डिप स्टेटको थियो। यो विषयमा पनि म बताउने छु केही दिनपछि अर्को सेसनमा यहाँहरूसम्म तथ्यसहित। बहुदल आइसकेपछि पनि राजा सबैका साझा हुन सकेनन्, यो सत्य कुरा हो। राजा कसको मात्रै भए भन्दा त्यही पञ्चायत कालमा जसले हालीमुहाली गरेका थिए राज्य सत्तामा उनीहरूको मात्रै भए। 2007 साल अघि काङ्ग्रेसीहरू पनि राणा जस्तो बन्नका लागि काङ्ग्रेसी भएका थिए, आम जनताका लागि प्रजातन्त्र ल्याइदिनका लागि काङ्ग्रेसी भएका थिएनन्। किन भन्दा आजको मितिमा पनि एउटा दूर दराजको भुइँ मान्छेलाई छोडेर हामी सहरकै पढे लेखेकै भनिएका मान्छेहरूलाई सोध्यौँ भने पनि प्रजातन्त्र भनेको के हो भन्यौँ भने उसलाई पनि थाहा छैन राम्रोसँग। बहुसङ्ख्यकलाई प्रजातन्त्र थाहा छैन।
राणाहरूले घोडा र साइकल चढ्थे अनि त्यो घोडा र साइकल चढ्न नपाएको झोकमा चाहिँ त्यही राणा जस्तै बन्नका लागि काङ्ग्रेस बनेकाहरू थिए र सत्तामा आएपछि ती राणाभन्दा पनि, ती राजाभन्दा पनि चर्को रूपमा प्रस्तुत भए तपाईँ हामीले देख्यौँ नै। एउटा शब्द छ, मण्डले पनि भन्छन् कतिले, कतिले पूर्व पञ्चेहरू पनि भन्छन्, उनीहरूको घेराबाट राज संस्था कहिले बाहिर निस्केन। काङ्ग्रेसप्रति आस्था राख्ने आम जनताको लागि राजा कहिले प्रिय बन्न सकेनन्। एमालेप्रति आस्था राख्ने आम नेपालीका लागि पनि राजा प्रिय बन्न सकेनन्। पछिल्लो समयमा उदाएको माओवादी भनौँ, एउटा आतङ्कवादी सङ्गठन, उनका लागि पनि हुन सकेन। उन त आतङ्कवादीको लागि त हुने कुरा पनि भएन। अब राजा हुँदाखेरि देशको अवस्था र राजा नहुँदाखेरि देशको अवस्था यस्तो किन भयो? राजा हुँदाखेरि एउटा के थियो भने चेक एन्ड ब्यालेन्स थियो। राजनीतिक दलहरूले संसदबाट जे जे निर्णय गरे राज संस्थाले, राजाले खुरुखुरु त्यसमा तोक लाउने काम गर्दैनथे। राजालाई एउटा डर के थियो, म धेरै चुरीफुरी गरेँ भनेदेखि जनताको साथ लिएर घोग्रेठ्याक लगाउँछन् दलहरूले भन्ने राजालाई दलप्रति डर थियो र उनी राजकाजमा राज संस्था राजाहरू अलिकति जिम्मेवार बन्थे त्यो कारणले पनि। र दलहरूलाई पनि के थियो भने हामीले धेरै ठुलो गल्ती गर्नु हुँदैन है, हामीले गल्ती गऱ्यौँ भने जनताको साथ लिएर राजाले कु गरेर हामी सबैलाई खोरमा कोच्छ भन्ने डर थियो। त्यो शक्तिको एउटा चेक एन्ड ब्यालेन्स थियो त्यति बेला। जब नेपालबाट राज संस्था हटाइयो, हटाइएको किन थियो भन्दाखेरि यही गर्नका लागि। त्यसपछि राष्ट्र प्रमुख कसलाई बनाइयो, कुनै एक अमुक व्यक्तिलाई बनाउने परम्परा सुरु गरियो। पहिलो राष्ट्रपति को भए? रामवरण यादव, काङ्ग्रेसको नेता। रामवरण यादव राष्ट्रपति भइसकेपछि उनी हिमालदेखि तराई, मेचीदेखि महाकालीसम्मका सबै नेपालीको राष्ट्रपति हुनुपर्थ्यो, उनी हुन सकेनन्। उनी काङ्ग्रेसीको मात्रै राष्ट्रपति भए, त्यसमध्ये पनि त्यति बेलाको कोइराला ग्याङको मात्रै राष्ट्रपति बने। दुई कार्यकाल उनले त्यसै गरी चलाए। त्यसपछि हामीले विद्या भण्डारीलाई राष्ट्रपतिका रूपमा पायौँ। विद्या भण्डारी राष्ट्रपति भइन्। विद्या भण्डारी पनि हिमालदेखि तराई, मेचीदेखि महाकालीसम्मका सबै नेपाली जनताको राष्ट्रपति बन्न सकिनन्। उनी एमालेको राष्ट्रपति भइन्। त्यसमाथि पनि तत्कालीन केपी ओली ग्याङको मात्रै राष्ट्रपति भइन्। अब अहिलेको राष्ट्रपति कसको के भन्ने कुरा तपाईहरूलाई छर्लङ्गै थाहा छँदैछ। उनले नागरिकता विधेयक चाहिँ जुन विद्या भण्डारीले फिर्ता पठाएको नागरिकता विधेयक थियो, त्यो विधेयक तुरुन्तै सदर गर्छु, त्यसमा तोक लगाउँछु भन्ने कसम खाएर राष्ट्रपति बनेका हुन्, उनलाई बनाइएको हो भन्ने कुराहरू त्यति बेला पनि चर्चामै थियो, जति बेला उनी राष्ट्रपतिमा नियुक्ति हुँदै थिए। र आजको मितिमा पनि राजा सबैको साझा हुने छाँटकाँट देखिँदैन। राजा एउटा राप्रपाको मात्रै भएर बसेका छन् र राप्रपा भन्ने पार्टीले राजालाई आफ्नो निजी सम्पत्ति जस्तै बनाएको छ। जबसम्म यो राप्रपा भन्नेले अथवा कुनै एउटा अमुक दलले, राजनीतिक दलले राजाको एजेन्डा बोक्छ, तबसम्म राजा सबैको साझा हुन सक्दैनन्। राज संस्था भनेको त्यस्तो एउटा पवित्र संस्था हो जसलाई कुनै पनि राजनीतिक दलले आफ्नो मुद्दा, आफ्नो एजेन्डा बनाएर गिजोल्न मिल्दैन। राजा सबैको साझा हुनुपर्छ, राजा हाम्रो मात्रै हो भन्न कसैले पनि मिल्दैन। मुख्य गरी राज संस्थाको एजेन्डा भनेको पार्टीले बोक्ने एजेन्डा होइन, पार्टीले बोक्न मिल्दैन। पार्टीले बोक्ने बित्तिकै गिजोलिन्छ। अहिले राजाको विषयमा अहिलेको यो दुर्घटना भइसकेपछि एक किसिमको आम नेपाली जनतालाई चाहिँ देशमा राजा चाहिन्छ है भन्ने भयो। र पनि मैले यो विषयमा 8-10 जना मान्छेसँग सोधेको थिएँ। सोद्धा उनीहरूको राजा त चाहिने हो, तर के गर्ने, राजा आएपछि यही मण्डलीहरू, यही पूर्व पञ्चेहरू, यो उनीहरूको शब्द है, मेरो शब्द होइन, मैले उनीहरूको शब्द हुबहु यहाँ बोल्न लागिरहेको मात्रै हो। यही मण्डलीहरू, यही पूर्व पञ्चेहरू, यही राप्रपाहरूको मात्रै दादागिरी हुन्छ देशमा। हामीलाई त देशमा बस्नै नसक्ने वातावरण बन्न सक्छ राजा ल्यायो भने। देशलाई चाहिँ चाहिने हो, तर यो कारणले गर्दाखेरि राजा स्वीकार्न सकिँदैन भन्ने कुराहरू मैले कुरा गरेका 8-10 जना मान्छेको मुखबाट आएको छ। अब राजा राख्ने अथवा राजा ल्याउने अथवा राष्ट्रपति नै राख्ने, राष्ट्रपति राख्दाखेरि पनि खास फरक देशलाई नपर्ने हो, तर राष्ट्रपति भनेको देशको सर्वोच्च निकाय हो, जो कुनै एउटा पार्टीको, कुनै सङ्गठनको, कुनै जातको, कुनै धर्मको एजेन्डा बोक्ने र त्यस्ता सङ्गठनहरूमा आबद्ध भएको व्यक्तिलाई राष्ट्र प्रमुख बनाउन कहिले पनि मिल्दैन। राष्ट्रपति भनेको यो देशमा बस्ने हरेक नेपालीले त्यो राष्ट्रपतिलाई मेरो राष्ट्रपति हो भन्ने बनाउन सक्नुपर्छ। त्यो बनाउन न रामवरण यादवले सके, न विद्या भण्डारीले सकिन्, न अहिलेकाले सक्छन्। 240 वर्षदेखि शासन सत्तामा रहेका प्रत्यक्ष अप्रत्यक्ष शाह वंशका राजाहरूले पनि त्यो गर्न सकेनन्। वीरेन्द्र छौन्जेल त्यो थियो, महेन्द्र छौन्जेल राम्रो थियो इतिहास पल्टाएर हेर्दा। अब राजा ज्ञानेन्द्रलाई उनी चाहेर राजा भएका मान्छे पनि होइनन्, यो जगजाहेर छ यो कुरा, परिस्थितिले राजा बनाएको हो। राज संस्था भनेको कुनै एउटा पार्टीले एजेन्डा उठाएर, कुनै पार्टीले चाहिन्छ भनेर, कुनै एउटा अमुक सङ्गठनले कसैले बोलेर राजा ल्याउने भन्ने कुरा हुँदैन, कहीँ पनि हुँदैन त्यो। संसारमा धेरै देशहरू छन् जहाँ राज संस्था एकपटक हटाएपछि 20औं वर्ष 30औं वर्षपछि फेरि चाहिन्छ भनेर फिर्ता ल्याएका देशहरू पनि छन्। ती देशमा भएका कुनै पनि दलले राज संस्थालाई आफ्नो एजेन्डा कहिले पनि बनाएनन्। किन बनाएनन् भन्दाखेरि राजा पार्टीको हुन मिल्दैन, राजा सबै जनताको हुनुपर्छ, सबै देशवासीको हुनुपर्छ भन्ने मान्यता हो। अवस्था निकै जटिल छ। पछिल्लो समय अफगानिस्तानको हामीले इतिहास पल्टाएर हेऱ्यौँ भने अफगानिस्तानमा पनि यसै गरी राज संस्था हटाइएको थियो, दलहरूको हातमा सत्ता ल्याइयो, विभिन्न जात जात धर्म मान्ने समुदायहरूलाई उचालियो, जातीय र धार्मिक द्वन्द्व भड्काइयो। त्यसपछि राजा भागेर युरोपतिर गएर बसे। पछि आवश्यकता महसुस भयो त्यहाँका मान्छेलाई, उनीहरूले आउनु पर्यो भनेर बोलाए, शासन सत्ता सम्हाल्नु पर्यो, देश सम्हाल्नु पर्यो भनेर बोलाए, उनी फर्केर आएनन्। नआएपछि 20 वर्षसम्म धेरै ठुलो युद्धमा, गृहयुद्धमा फस्यो अफगानिस्तान। हामी ठ्याक्कै त्यही ठाउँमा छौँ अहिले। तालिबानीले हतियार उठाउनुभन्दा अगाडि जुन अवस्था थियो अफगानिस्तानको, आज हामी ठ्याक्कै त्यही अवस्थामा छौँ। यो बेलामा दलहरूले पनि संयमता अपनाउनु पर्छ। राज संस्था हामी त एक किसिमले अलिकति भाग्यमानी नै ठान्नुपर्छ, किन भन्दाखेरि हाम्रो देशमा राज संस्थाको लिगेसी अझै जीवित छ, देश छोडेर गएको छैन। राजनीतिक दल, राज संस्था एक ठाउँमा आउनुपर्छ। देशमा उत्पन्न भएको यो समस्यालाई देशभित्रैबाट समाधान खोज्नुपर्छ। फेरि पनि डिप स्टेटको लागि खेल मैदान बन्न दिइनु हुँदैन। नेपाललाई गृहयुद्ध हुनबाट जोगाउनुपर्छ। यदि अब नेपालमा गृहयुद्ध भयो भने पहिलाको जस्तो 17-18 हजार नेपालीले बलिदानी दिएर 17-18 हजार नेपालीको रगत बगाएर यो गृहयुद्ध अन्त्य हुनेवाला छैन। अबको गृहयुद्धले केही नभएको पनि 17 लाखभन्दा माथि नेपालीको रगत बग्नेछ। विषम परिस्थितिमा छौँ हामी। राजनीतिक दलहरूको बुद्धि फिरेको अझै देखिँदैन। सिंहदरबार आगो लाग्यो, राष्ट्रपति भवन आगो लाग्यो, सर्वोच्च अदालत आगो लाग्यो, सारा सब ध्वस्त भयो। 2 दिनपछि राजनीतिक दलका नेताहरू उठेर सिंहदरबार बनाउँछु भनेनन्, अदालत बनाउँछु भनेनन्, संसद भवन बनाउँछु भनेनन्, राष्ट्रपति कार्यालय बनाउँछु भनेनन्। उनीहरूले के भने भन्दा पार्टी बनाउँछु, पार्टी कार्यालय बनाउँछु। जबसम्म यी नेताहरूको दिमागमा देश रह्यो भने मात्रै हाम्रो पार्टी रहन्छ है भन्ने कुरा आउँदैन, तबसम्म शान्ति देशमा स्थिरता आउने सम्भावना देखिँदैन। मेरो आग्रह छ आम नेपाली दाजुभाइ दिदीबहिनीहरू, नेताहरूको बुद्धि नआए पनि तपाईँ हाम्रो बुद्धि आउनुपर्छ। तपाईँ हामीले अब पार्टीको झन्डा छोड्नुपर्छ, देशको झन्डा बोक्नुपर्छ। जातको झन्डा छोड्नुपर्छ, देशको झन्डा बोक्नुपर्छ। धर्मको झन्डा छोड्नुपर्छ, देशको झन्डा बोक्नुपर्छ। देश रह्यो भने दल पनि रहन्छन्, भोलि दल खोल्ने छुट पनि छ, हाम्रो धर्म पनि रहन्छ, हाम्रो परम्परा, हाम्रो संस्कार संस्कृति सबै रहन्छ देश रह्यो भने मात्रै। देश रहेन भने प्रचण्डजीले, केपी ओलीजीले, शेरबहादुरजीले, अर्को लामिछानेजीले, के केहरूले देशै रहेन भने पार्टी कहाँ बनाउँछन्? पहिला त देश रहनु पर्यो। त्यसकारण मेरो पनि आम नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई मेरो आग्रह के छ भन्दा, अब म यो पार्टी, तँ यो पार्टी, म यो जात, तँ यो जात, म यो धर्म, तँ यो धर्म, म हिमालको, म पहाडको, तँ तराईको, अब यो भन्न छोड्नुपर्छ। मेचीदेखि महाकाली, हिमालदेखि तराईसम्म बस्ने सम्पूर्ण हामी नेपाली हौँ भन्ने भावना सबैको मनमा आउनुपर्छ। राजालाई आफ्नो पेवा सम्पत्ति जस्तो बनाएर हिँडेको राजनीतिक दलले पनि राजा हाम्रो मात्र होइनन् है, राजा सिङ्गो देशकै हुन्, राजा सम्पूर्ण नेपालीका हुन् भन्न सक्नुपर्छ। र यो विषयमा राजाले पनि बोल्दै अझ राम्रो हुन्थ्यो। राज संस्था कुनै पार्टीले ल्याएर आउने हुँदैन, कहिले पनि हुँदैन। राज संस्था आयो भने देशको आवश्यकताले ल्याउने कुरा हो, परिस्थितिले ल्याउने कुरा हो। पार्टीले चाहेर ल्याउने भयो भने अर्को पार्टीले चाह्यो भने फाल्न पनि सक्छ। एकछिनलाई कल्पना गरौँ, ल राज संस्थाको मुद्दा बोकेको राप्रपा भन्ने पार्टीले बहुमत ल्यायो रे, ल्याएर राज संस्था राख्यो, अनि फेरि 5 वर्षपछि राज संस्था चाहिँदैन भन्ने पार्टीले बहुमत ल्यायो भने के हुन्छ? फेरि फाल्ने राज संस्था। अनि राज संस्था चाहिँ के त्यो फुटबल खेले जस्तो हो, एउटा लात्ताले हानेर उता फाल्ने, एउटा लात्ताले हानेर यता फाल्ने। राज संस्था सबैको हुनुपर्छ, सबै नेपालीले सर्वस्वीकार्य हुन सक्ने हुनुपर्छ। राजा ल्याउने हो भनेको खण्डमा त्यो होइन भने यदि यही व्यवस्था राख्ने हो भने पनि संविधानका केही प्रावधानहरू परिवर्तन गरेर राष्ट्र प्रमुख चाहिँ कुनै पनि दलमा आबद्ध नभएको, कुनै पनि जाति अथवा धार्मिक सङ्गठनहरूमा आबद्ध नभएको स्वतन्त्र योग्य क्षमतावान मान्छेलाई राष्ट्रपति राख्नुपर्छ। कपाल फुलेको, तालु खुइलेको, बुढो भएको, उमेर ढल्किएकै, लौरो टेकेर हिँड्नुपर्ने मान्छे नै राष्ट्रपति हुनुपर्छ भन्ने छैन। संसारका धेरै देशहरू छन् जसमा 40-45 वर्षका मान्छेले पनि देशको बागडोर सम्हालेका छन्, मजासँग देश चलाएका छन्।
अब राजनीतिक दलहरू पनि सच्चिनुपर्छ। यदि कि सच्चिने कि सकिने हो राजनीतिक दलहरू, त्योभन्दा विकल्पै छैन। त्यसकारण देशलाई निकास दिने हो, देशलाई जोगाउने हो भने एकपटक राजा, सम्पूर्ण राजनीतिक दलहरू सबै एउटै टेबलमा आएर एक ठाउँ बसेर देश जोगाउने काममा लाग्नुपर्छ। देश जोगियो भने मात्रै हामी सबै जोगिन्छौँ। हस्, धन्यवाद।